Good morning from Darjeeling, guys. Welcome to day 5 out of day 7 vlog. So आज चाहिँ हामी दार्जिलिङमा छौँ अनि दुःखद खबर के हो भन्दाखेरि हाम्रो टाइगर हिल्स जाने कुरै नै क्यान्सल भयो, किनभने you can see the weather यस्तो छ अनि सनराइज त्यही।
3 बजे उठेर को त्यहाँ सनराइज हेर्न जान्छ? त्योभन्दा त म रुममै बसेर सनराइज हेर्छु।
होइन, म भए जान्थेँ तर क्यान्सल गरिदियो। अनि त्यही भएर हामी अहिले चाहिँ रेडी भइसक्यौँ। This is my fit for the day. Here is Yuki. युकीले breakfast खाइसक्यो अनि प्रसिद्धि भइहाल्यो अनि यता राजश्री। ए, अब हामी ओइ फर्स्टमा कता जान्छौँ खै, जता गए नि मलाई पनि थाहा छैन। फर्स्टमा ल ठिक छ। हामी अब कति बजे, 9 बज्न लाग्यो, 9 बजीतिर निस्किन्छ हामीले, किनभने आज कस्तो पानी परेको परे परेको परे भयो अनि मलाई जाडो जाडो फिल भइरहेको थियो। So yeah, I will continue the vlog later, guys. Guys, हाम्रो फर्स्ट डेस्टिनेसन चाहिँ हिमालयन जियोलोजिकल पार्क रहेछ। के को हिमालयन जियोलोजिकल पार्क के हो? त्यही होइन? ओए, if I'm wrong, please, I'm very very sorry. मलाई थाहा छैन कि के के हो। घुम्ने हो, रमाइलो गर्ने हो, अब त्यही हो क्या। अनि म त्यहीँबाट यहाँ आउने बेलासम्म कस्तो हो मस्त निदाएको छु यार।
झ्या भइसक्यो मान्छे कसम भन्न चाहिँ।
आयो, कसम यार, अति निदाउँदो रहेछ। ठिकै छ, निदाउन पर्छ। कस्तो राम्रो घर यार। सी गाइस, अब हामी हजुर पार्क घुमाउँछौँ गाइस, पार्क। गाइस, मलाई चाहिँ कस्तो मकै खान मन लाग्यो। हिन्दीमा मकैलाई के भन्छ मलाई थाहा छैन, मकै नै भन्छ। मम्मीले मलाई यसरी टोक्दाखेरि बाँदरले जस्तो नक्को पर भनेर भन्छन् थियो, त्यही याद आयो। तर यहाँ यसो समाउन मिल्ने ठाउँ रहेछ के हो। यति मात्रै हिँड्दा त सस भइसक्यो।
ए फाइनली हामी चाहिँ दार्जिलिङको जू पनि आइपुग्यौँ। अनि हाम्रो चाहिँ तिनवटा साइट सिइङ एउटै ठाउँमा रहेछ and we were so unknown about that.
Guys, कसको साथी हो आफैले चिनौँ है अब। दाइ के गर्न पर्ने रे फेरि भन्नु त?
हाम्रो के अरे नाम के अरे मैले बिर्सेँ। ए रितिका बहिनीलाई एउटा यहाँनिर होइन एउटा सानो पेज छ कि त्यहाँ राखेर चाहिँ 10 रुपियाँ बढाउनु पऱ्यो कि इन्ट्रेन्स यहाँ छोडिदिनु पऱ्यो। हेर न, फेस हेर न, ठ्याक्कै मिल्छ है।
सबजनाले मेरै बिल्ला हान्छन्, यस्ता छन्।
ठिक छ, म बसेँ भने त म
आँसु पनि आएन गाइस। अघि मलाई जसले भने नि मेरो साथी उता तल हो, त्यो सबजनाको साथी हो है।
जुमा जाँदै भयो साथीहरू हामी।
होइन, त्यहाँ पर हिमालयन पर्वतारोहण संस्थान। ओके, हामीले जू घुमिसक्यौँ। घुमिसक्यौँ छैन, पुरै घुमेको छैन।
आधा बाँकी छ।
यस।
पहाड हेर्न बाँकी छ, पहाड।
त्यही भएन अब बाघ हेर्ने। यो गाइज आया। मेरो बोर्ड झुन्डाइदिइसक्नु पऱ्यो दाइले, मेरो नामको बोर्ड त्यहाँ।
अहिले एकछिन जाँदाखेरि त्यो देखाएर जाऊ है।
हस्। गाइज, हामी चाहिँ भर्खर यो माउन्टेनियरिङ इन्स्टिट्युट ए म्युजियम घुमेर आएको अनि it was worth it. कस्तो राम्रो थियो, तर भित्र भिडियो खिच्न मनाही रहेछ। बाहिरबाट हेरेपछि त बुझाउनु गाइज, अब हजुरहरू घुम्न आउनुभयो भने चाहिँ यहाँ मस्ट भिजिट हो। उही घाम चर्किन थाल्यो कि आँखै हेर्न सकिनँ मैले। हो, गर्मी हुन थाल्यो अब चाहिँ अलिअलि। त्यही हो, हुस्सु पनि लागिरहेछ, घाम पनि चर्किरहेछ क्या। अनि यहाँ चाहिँ अब दाइले चाहिँ अघि नै त्यहाँ तल के भन्छ जुलोजिकल पार्कमा चाहिँ मेरो नामको बोर्ड राखिदिनुहुन्छ भन्नुभएको थियो, तर यहाँ चाहिँ आउँछ क्या अब कुनै दिन पक्नु गाइस। यहाँ चाहिँ तेन्जिङ नोर्गे शेर्पाज्यूको ग्रिफ छ। यस्तो छ यो चाहिँ।
हेलो गाइज, वाट्सअप। हामी चाहिँ कता हो यो?
Mountaineering institute.
होइन, यो त यो जू हो है।
ओइ, होइन
यो पार्ट इन्स्टिट्युट हो, अगाडिको पार्ट हो।
ल, म त रितिकाको साथी बाँदर हेर्न आएको, बाँदरै भेटेन यार।
अगाडिको पार्टमा चाहिँ योगेशको नामको एउटा बोर्ड झुन्डाइदियो।
ल ल ल ल, ओइ, आइसक्रिम नखाउ न, मेरो भ्लग बिग्रिन्छ यार।
ओए।
नगर न।
तिम्रो भ्लग नि होइन, मेरो।
जे भए नि मैले क्रेडिट पाउनुपर्छ है यसमा।
ओके गाइस, ए, म अस्तिदेखि भ्लग एडिट गर्छु भनेको एडिटै गरेको छैन।
आउँदै आउँदैन त अनि कसरी गर्छ? म बरु म गरिदिन्छु यार।
ल ल ल।
गाइज, मेरो साथीहरूमै मेरो साथीहरूमै।
ट्रायल्सको प्रेसिडेन्ट। त्यहाँ चाहिँ मेरो शालिग हुन्छ कुनै दिनमा हो।
ए, सम्झिने पानी छम्किने।
योगेशको चाहिँ उता तल जियोलोजिकल पार्कमा हुन्छ।
कता जाने हो?
अनि त्यस पछाडि मेरो चाहिँ यो हिमालय।
ए, उता। कस्तो इङ्ग्लिस यार, कसम, यस्तो यस्तो त मेरो इङ्ग्लिस नै राम्रो थियो यार।
Guys, this is silent zone.
ध्यान हेर है, तिम्रो साथी यता कतै भेट्ने।
ओइ होइन यार, यसको साथी होइन कि, यता बाघ हुन्छ कि यो त।
बाघ नि हो कि यतातिर अलि।
ए हो, आफ्नो साथीलाई खोजिसक्छ कि। यता के छ र? ए okay guys, silent zone guys. Guys, here is the snow leopard. कस्तो आनन्दले सुतेको यार, म गाडीमा सुतेको जसरी। See the board. Guys, यहाँ चाहिँ टाइगर हुन पर्ने तर लुकेर बस्यो। म आएको भएर डराएछ। गाइज, अघिको चाहिँ स्नो लियोपर्ड थियो, यो चाहिँ नर्मल लियोपर्ड रहेछ। यो नर्मल छ। This looks so pretty, तर मलाई नाम थाहा छैन कति। यहाँ चाहिँ अब मेरो नामको बोर्ड झुन्डाउन सक्छ कि। गाइज, दाइले हामीलाई स्क्याम हान्नुभयो कि। हामीलाई तिनवटा साइट सिइङ एक, अनि त्यो जू, अनि त्यस पछाडि उता त्यो माउन्टेनियरिङ इन्स्टिट्युट, तिनवटा एकै ठाउँमा। केही भन्नु छ हजुरलाई?
होइन, तर ठिक छ यस्तो भएको।
ठिक छ।
जाममा
एक एकवटा ठाउँमा रोक्दै रोक्दै झर्दै झर्दै सातचोटि झर्नुपर्छ हौ त्यस्तो भए।
झर्दै
हो यार, त्यो त। अब हामी इलाम कतिखेर पुग्छौँ दाइ?
पुग्ला नि बिस्तारै।
अब हामी कुन ठाउँ जाने?
अब यहाँबाट हामी बतासे लुप जाने।
ओए, यो त पनौतीको बतासे डाँडा याद आयो मलाई।
बतासे लुप जाने, बतासे लुपमा अनि त्यहाँ ट्याक्क 5 मिनट बस्ने।
एउटा गीत गाइदिनु दाइ।
5 मिनट बस्दाखेरि एउटा डिजेल ट्याङ्क अनि एउटा स्टिम इन्जिन दुइटै आउँछ। अनि ट्याक्क भित्र छिरेर फोटो खिच्ने।
ओहो वाउ, ल एउटा गीत गाइदिनु दाइ।
मलाई
फेरि गीतको, ए दाइको गीत, गीतको दाइ, दाइको गीत सुन्यौँ भने हामी सबजना अहिले।
आफै लगाइदिन्छु।
ए ल ठिक छ। गाइस, बल्ल उठेछ यार लियोपर्ड छ। गाइस, यता हेर न, उत्कृष्ट, यता हेर न। उसको फेस र ऊ यसको फेस मिल्छ है। अझ मलाई मेरो प्रजाति रे। हामीलाई डान्स देखाइरहेको छ क्या आफ्नो।
आइज मुनि आइज, म देखाउँछु तिमीहरूलाई भन्नु होला।
गाइज, यो चाहिँ हाम्रो ठ्याक्क ऊ त्यहाँ निपेश दाइ, निपेश दाइ उता उता बस्नु न।
यहाँ सुन्नु।
अह अह, हजुर, उता बस्नु।
रेकर्डिङ हो, म एउटा भन्छु।
ल भन्नु।
तपाईँ हिजो गाडीमा होइन यस्तै गरी सुतिरहेको थियो। कसम यस्तै गरी, म कसम फोन मेरो चार्ज सकेको थियो नि, फोटो खिच्दा।
ए होइन के।
हो भने कस्तो क्युट गरेर सुतिरहेको।
हेर्नु गाइस।
तिनीहरू दुइटा।
ओइ ओइ ओइ, गयो गयो। Rajasvi looking very very beautiful guys. Yeah guys, अघि न हामीले चाहिँ हम साथ साथ है, हामीले होइन, मैले चाहिँ त्यहाँ फोटो खिचेको थिएँ।
म चाहिँ बस्ने ठाउँमा फोटो।
यस, अहिले पछि इन्स्टामा हाल्छु म। यो भ्लग चाहिँ कहिले आउँछ यार? भ्लग एडिट गर्छु गर्छु भन्दा भन्दै दिन
सुतेँ कि
कसरी कसरी सुतेको देखाइदिनु, डेमो देखाइदिनु।
अनि पछि मलाई थाहा हुँदैन, अनि यसो मलाई हेर्छ होइन, अनि के अरे, उयो म त सुतेँ भन्छ अरे।
गाइज, म त सबजनाको हाँसोको पात्र भइसकेँ कि यो टुरमा। ठिकै छ, केही छैन, मान्छेहरूलाई हँसाउनु is a good thing. अब हामी निस्किन्छौँ गाइज यहाँबाट। सबै प्रजाति देखाएँ होला मैले जहाँसम्म। गाइज, हामी चाहिँ अहिले बतासे लुप आएका छौँ र यहाँको भ्यू चाहिँ कस्तो राम्रो लाग्यो मलाई। यता अब निजु एस्थेटिक म्याडम हुनुहुन्छ अगाडि, कसले सक्नु क्या उहाँलाई फेरि। अब ऊ यहाँ अरू एस्थेटिक गर्ल्सहरू अब उफ।
I love दार्जिलिङवाला कस्तो प्याक छ अलिअलि। सो यही हो। फाइनली हाम्रो फोर्थ साइट सिइङ पनि सकिसकेको छ। अब यो पछि कता जान्छ मलाई थाहा छैन, तर यो पनि एकदम राम्रो लाग्यो। अनि यहाँको त्यो ट्रेन चढ्न चाहिँ 1500 आइसी चाहिने रहेछ, तर म आइसी जेरो ब्यालेन्समा झरिसकेँ, नत्र म चढ्थेँ होला, तर होइन चढ्दिनथेँ, देखिहालेँ त। तर राम्रो छ यार है। कस्तो हुस्सु नै हुस्सु मात्र लागिरहेको हौ। टाइगर हिल्स त्यही भएर पनि जान पाएनौँ हामी, सो स्याड। त्यही हो। अब हामी त्यही फोर्थ साइट सिइङमा जान्छौँ होला, एकैछिन यहाँ टाइम लाग्छ भन्नुभएको छ। अनि फोर्थ साइट सिइङ के हो भने थाहा छैन मलाई। उता इन्डियाको झन्डा फरफराइरहेको छ यार, त्यहाँ नेपालको झन्डा हुनुपर्ने कि कस्तो रमाइलो हो होइन, कस्तो जताततै नेपाल जस्तो फिल हुन्छ यार।
हामी चाहिँ दार्जिलिङको मोमोज ट्राई गर्न गएको थियौँ अनि त्यहाँ चाहिँ ब्याकग्राउन्डमा गीत बज्दै थियो। सो विथ म्युजिक हाल्यो भने चाहिँ के भन्छ कपिराइट लाग्न सक्छ, त्यही भएर चाहिँ भोइस ओभर गर्दैछु। अनि मैले चाहिँ यो पछ्यौरा चाहिँ 100 आइसीमा किनेको थिएँ मम्मीको लागि, तर म आफैलाई जाडो भइरहेछ, त्यही भएर म आफैले लगाइरहेको छु। बिङ अनेस्ट, काठमाडौँको momo is better than Darjeeling.
Guys, हामी चाहिँ हाम्रो फोर्थ साइट सिइङ आइसक्यौँ। त्यो हो मोनास्ट्री यहाँको। यो के हो नाम देखेन मैले, देखेँ नि मलाई पढ्न आएन, पढ्न आएन अरे। डङ्गन सामदेन छोलिङ बुद्धिस्ट मोनास्ट्री यही हो। अब हामी यताबाट जान्छौँ मोनास्ट्रीभित्र, अनि यहाँको मोनास्ट्री कस्तो रहेछ हेर्छौँ। त्यही हो गाइस। यी आइसक्रिम सफ्टीवाला आइसक्रिम, ऊ मान्छे पनि सफ्टी आइसक्रिम पनि सफ्टी के भन्ने क्या अब, त्यस्तै छ गाइस। जाडो जाडै छ यार गर्नु। अब हामी यो पछि, ओ यो पछि, ओ यो त जम्मा फोर्थ भएन, सातवटा साइट सिइङ भन्थ्यो
त्यसपछि होइन कहाँ, त्यो त तिनवटा भइसक्यो।
हो। त्यही त तिनवटा त्यहाँ भयो होइन, यो फाइभ भयो, अझ दुईवटा त बाँकी भयो त।
3 4 5, एउटा भ्यू पोइन्ट छ।
ए अँ, अब जाँदाखेरि एउटा भ्यू पोइन्ट छ, हामी त्यहाँ जान्छौँ।
अनि त्यसपछि
त्यो पछि नेपाल। अब फाइनली नेपाल जान्छौँ हामी। यहाँ उत्कृष्ट दादा नि मान्छे नि सफ्टी आइसक्रिम पनि सफ्टी नै खाइरहेको छ। मम्मी धन्य लडेको म। गाइज हाम्रो यो फिफ्थ I guess, तर चाहिँ भए पनि सेकेन्ड लास्ट साइट सिइङमा त उसले गर्दा केही पनि देखाएको छैन। यो खै कुन चाहिँ भ्यू पोइन्ट हो, I don't know. त्यहाँ हाम्रो टोलीहरू हुनुहुन्छ दुई चारजना, त्यही हो। अब यो पछि लास्ट एउटा बाँकी छ कि सिधै नेपाल जाने थाहा छैन यार मलाई। अनि त्यही हो गाइज, डे 5 त यत्तिकै सकिन्छ क्या। होइन होइन, हामी गएर इलाम पनि घुम्छौँ अनि ओभरनाइट एट बिर्तामोड झापा। फाइनली गाइज हामी चाहिँ इन्टरनेसनल फ्लाइट सकेर नेपाल आइसक्यौँ।
फ्लाइट
ए हाम्रो फ्लाइट होइन त भन कस्तो।
फ्लाइट
ओइ हामी कुन कतारी एयरवेजमा गएको कि कुनमा?
कतार एयरवेजमा भन न अझ।
ओइ कतार इतिहार कि के अरे फर्स्टमा आउने हो, इतिहारमा गएर आएको हो। फाइनली आफ्नो होम कन्ट्री आइपुग्यौँ हामी। तर दार्जिलिङ सिक्किम भनेको नेपाल हो कि बेसिकली हाम्रो लागि।
होइन, अहिले हामी होम कन्ट्री आइसकेको छैन यार, हामी अहिलेसम्म बोर्डर क्रस गरिसकेको
बोर्डरमा छौँ, बोर्डरमा। ल गाइज, म उता गएँ भने इन्डिया पुग्छु, यता आयो भने नेपाल आउँछु है।
नेपाल। उता गयो भने चाहिँ नेपाल, अहिले चाहिँ इन्डिया।
अहिले चाहिँ इन्डिया हो, अब तलतिर गएपछि चाहिँ नेपाल होइन। अनि त्यही त यता उता गयो भने चाहिँ नेपाल, उता गयो भने चाहिँ इन्डिया भन त। त्यही हो। ए अब हामी इलाम जान्छौँ, एकछिन इलाम घुम्छौँ। अनि त्यही हो गाइज। र गाइज, बोर्डर यही हो। नेपाल तपाईँको हार्दिक स्वागत गर्दछ अरे। ये we are back to our काठमाडौँबाट आएको गाडी। यस, फाइनली। त्यो जिपमा कोचिला कोचिला झ्याउ लगाइसकेको थियो यार। कसको हो त्यो? ल ल, अब हामी 3 घन्टा जतिमा इलाम पुग्छौँ रे। गाइज, हामी चाहिँ अब कन्याम इलाम आइपुगिसकेका छौँ अनि हामी चाहिँ हर्स राइडिङको लागि जान लागेको छौँ, किनभने हामीले सपिङ गरेर सब सकाइसक्यौँ। यस, ओइ, अलिअलि भोक लाग्यो यार मलाई। एकछिन म पनि त्यता चढ्छु। ठिक छ गाइज। इलामको स्पेसल के अरे त्यो खुवावाला टाइपको चक्लेट, कुराउने खुवा केवाला चक्लेट, अनि त्यस्तै किन्यौँ, यसो हल्का किनमेल गरियो। अब त्यस पछाडि हामी हर्स राइडिङको बगान सगान जम्मै घुमेको चाहिँ 1500 रे, प्याकेजै लिन पर्ने रे। अनि यतै सर्ट डिस्टेन्स चाहिँ 300 रे। म त्यतिसम्म रिच छैन, रिच छैन। सो म 300वाला हर्स राइड गर्न लाग्दैछु। त्यही हो गाइस। ओइ, कस्तो राम्रो देखेको guys, just see the view. Hello horse, hi भन्दै। ल गाइज, हामीले चाहिँ त्यो 1500वाला भनेको प्याकेज 800मा पायौँ, त्यही भएर हामीले 800वाला प्याकेज लिन लाग्यौँ। यहाँ बोइजहरू पनि अब जाँदै हजुर। गाइज, घोडा चढेर अनि त्यो वाला गीत के थियो कि मलाई आएन। सो यहाँ हजुर खुट्टाले टेकि नै रहेको छु म। गाइज, अहिले फोन खस्यो भने के गर्ने म? ए, खस्दैन, म च्यापै समाउँछु। त्यही हो गाइज, हामी हर्स राइडमा छौँ। ओइ, फर्स्ट एक्सपिरियन्स हो यार यस्तो हर्स राइड सर्स राइडवाला। आया, रमाइलो भइरहेछ है। Guys, I am enjoying the horse ride right now. ऊ उता चियाबारीमा, डाँडापारीमा, चियाबारीमा हो नि त फेरि। ओए, तर कस्तो राम्रो यार। अब हामीले चाहिँ चिया बगान घुम्ने मौका पाएको छौँ यस्तो डिस्काउन्ट रेटमा। So I'm feeling so blessed. नत्र म 300वाला प्याकेज लिनु थिएँ यार गाइज। ठिकै छ त। गाइज, हाम्रो horse ride is about to end. हाम्रो गाडी उता छ, अरूले वे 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 एकैछिन है, वे आ मम्मी। हाम्रो गाडी चाहिँ ऊ यहाँ छ, अरूले हामीलाई पर्खिराख्नु भएको छ होला। सो अब हामी यहाँबाट लाग्छौँ बिर्तामोडतर्फ अनि त्यतै रमाइलो गरिन्छ। त्यही हो, आजको डे 5को vlog is also very fun, interesting, किनभने हामीले धेरै नै ठाउँहरू घुम्यौँ एक दिनमै पनि। त्यही हो, हाम्रो राइड सकिसकेको छ। अङ्कल, हजुरको नाम के हो? ए, ठिक छ। हजुरले यस्तो रमाइलो राइड गराइदिनु भयो, धेरै धेरै धन्यवाद। हस्, ल अब चाहिँ हामी गयौँ। अब हामी सिधै बसमा जान्छौँ, किनभने तिनीहरूले कब्जा गरिसके। ए, मैले अङ्कललाई पैसा दिन बिर्सिरहेको। हस्, धन्यवाद अङ्कल। अब हामी गयौँ गाडीतिरै, किनभने तिनीहरूले हाम्रो सिट कब्जा गरिदिन्छन्, यस्तो रिसिला छन्। गाइस, हामी चाहिँ बिर्तामोडमा होटेल चेक इन गरिसक्यौँ, अघि नै गरेको। अब खानासाना खान्छौँ अनि त्यसपछि day 5 vlog ends here. Bye bye guys.